समिक चक्रवर्तीद्वारा नेपाली भाषामा अनुवादित बङ्गला उपन्यास नुनचाको धारावाहिक लोकार्पण आउँदो 15 अक्टोबरबाट सुरु गरिने भएको छ। यसैलाई केन्द्र गरेर दार्जिलिङ प्रेस गिल्डमा यसको आवरण सज्जा सार्वजनिक गरियो। यस अवसरमा लालीगुराँस प्रकाशनका छेवाङ योन्जन, साहित्यकार नन्द हाङखिम, निमेश सिकारु, प्रणय शङ्कर अनि अनुवादक समिक चक्रवर्ती मुख्य रूपमा उपस्थित थिए। समिक चक्रवर्तीले यसअघि साहित्यकार इन्द्रबहादुर राईकृत आज रमिता छ, छुदेन काबिमोकृत फात्सुङ अनि उर्गेनको घोडा जस्ता उपन्यास बङ्गला भाषामा अनुवाद गरिसकेका छन्। बङ्गाली समाजमा निकै चर्चा बटुलेको उक्त बङ्गला उपन्यासका लेखक विमल लामा हुन्। पेसाले सरकारी जागिरे सिङताम चियाबारीवासी विमल लामाले 1986 सालको गोर्खाल्यान्ड आन्दोलन एवं राष्ट्रियता एवं आत्मनिर्णयको सङ्घर्षमा गोर्खाहरूले उठान गरेका दाबी उक्त पुस्तकको पृष्ठभूमि रहेको जानकारी छ। एकजना नेपाली भाषीले बङ्गलामा अनि अर्का बङ्गला भाषीद्वारा नेपालीमा अनुवाद गरिएको उक्त उपन्यास आवरण सज्जा लोकार्पणलाई मिठो संयोग बताउँदै ज्येष्ठ साहित्यकार नन्द हाङखिमले यसरी एक अर्काको भाषाबीच भएको अनुवाद कार्यले दुई जातिबीचको भ्रातृत्व साहित्य जगत अझ विकसित भएर जाने मत व्यक्त गरे। लालीगुराँस प्रकाशन मार्फत बजारमा आउने तयारीमा रहेको उक्त अनुवादित उपन्यासलाई सिलगढी, बाग्राकोट, गोरुबथान, कालेबुङ, दार्जिलिङ अनि मिरिकबाट क्रमिक रूपले लोकार्पण गर्ने जानकारी पाइएको छ।
छेवाङ योन्जन, लालीगुराँस प्रकाशनबाट म प्रकाशक। विशेष गरी आजको यो पत्रकार सम्मेलन मार्फत चाहिँ हामी एउटा नुन्चा भन्ने जुन बङ्गला नोभल थियो, बङ्गला नोभल चाहिँ यो हाम्रो समिक चक्रवर्तीले चाहिँ, अनुवादक समिक चक्रवर्तीले यसलाई नेपालीमा ल्याएर आइरहेको छ। त्यसकै कभर लन्चको लागि चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ। विशेष गरी यो नोभल चाहिँ कस्तो भने 1986को जुन आन्दोलन थियो, त्यो आन्दोलनलाई विषयवस्तु बनाएर चाहिँ विमल लामा, उहाँ चाहिँ सिङताममै जन्मी हुर्केका, तर उहाँको अब परिवारको कतिवटा पेसागत कारणले गर्दा चाहिँ उहाँ चाहिँ कलकत्ता यो पुरुलियामा बस्नुहुन्छ। र उहाँले चाहिँ 2012मा नै यो एउटा रोचक नोभल लेख्नु भएको थियो, नुन्चा भनेर। अनि त्यो नुन्चा नोभलमा चाहिँ यो बिजनबारीको घटनाहरूलाई समेटेर, यो पहाडको राजनीतिक घटनाक्रमलाई समेटेर, यो आन्दोलनको धेरैवटा पक्षहरूलाई समेटेर चाहिँ यो लेखिएको यो नोभल चाहिँ 2012मा बङ्गलामा प्रकाशित भइसकेको थियो। र बङ्गाली पाठकहरूमा यो धेरै चर्चाको विषय रह्यो यो नोभल। बङ्गाली पाठकहरूले धेरै रुचाए यो नोभल। र पछिल्लो गएर चाहिँ अनि हाम्रै अनुवादक समिक चक्रवर्ती, उहाँले चाहिँ यसअघि पनि नेपाली कृतिहरूलाई बङ्गलामा ट्रान्सलेसन गर्ने एउटा काम गर्नुभएको थियो। आज रमिता छ, फात्सुङ, उर्गेनको घोडा जस्ता उत्कृष्ट कृतिहरूलाई चाहिँ उहाँले अलरेडी बङ्गलामा ट्रान्सलेसन गरिसक्नु भएको छ। र यो नुन्चा उपन्यास चाहिँ जुन नेपालीले चाहिँ बङ्गला भाषामा लेखेका थिए र त्यसलाई चाहिँ हाम्रो बङ्गला भाषी एउटा अनुवादक हुनुहुन्छ समिक चक्रवर्तीले चाहिँ नेपालीमा ल्याएर आउनु भइरहेछ। अनि त्यसैको हामी चाहिँ कभर विमोचन गर्न चाहिँ यहाँ उभिएका छौँ। र आगामी हामीले यो 15 अक्टोबरदेखि चाहिँ यसको म्याराथन विमोचनको कार्यक्रमहरू लिएका छौँ। 15 तारिक हामी सिलगढीमा गरिरहेका छौँ, 16 तारिक बाख्राकोटमा यसको विमोचन गरिरहेका छौँ, 17 तारिक हामीले गोरुबथानमा यसको एउटा कार्यक्रममा आज विमोचन गरिरहेका छौँ र 18 तारिक चाहिँ हामीले कालिम्पोङमा यसको विमोचनको व्यवस्था मिलाएका छौँ। 19 तारिक दार्जिलिङ अनि 20 तारिक चाहिँ हामीले मिरिकमा यसको विमोचनको कार्यक्रमहरू मिलाएका छौँ। र आज चाहिँ विशेष गरी हामी हाम्रो कवि हुनुहुन्छ प्रणय शङ्कर, हाम्रो सर्जक हुनुहुन्छ नन्द हाङखिम, कवि निमेश सिकारु हुनुहुन्छ र अनुवादक स्वयं पनि हामीसँग हुनुहुन्छ र हामी उहाँहरूको बाहुलीबाट चाहिँ यो कभर लन्च गर्न गइरहेका छौँ। र यस विषयमा हाम्रो नन्द हाङखिम सरले पनि दुई शब्द राख्नुहुन्छ।
पुस्तकबारे हाम्रा कवि भाइ छेवाङ जीले प्राय प्राय भनिसके र यस सम्बन्धी मलाई चाहिँ के लाग्यो भने बडो मिठो संजोग यहाँ भएको देखिएको छ। सो के भने हाम्रा नेपाली लेखक विमल लामाज्यूले बङ्गलामा चियाको नुन, नुनको चिया, नुनको चिया भनेर जुन पुस्तक लेखे, त्यो फेरि अर्को हाम्रा बङ्गाली लेखक सौमिक चक्रवर्तीजीले चाहिँ नेपालीमा त्यसको ट्रान्सलेसन गरे। र यसमा चाहिँ के देख्यो भने एउटा नेपालीले बङ्गलामा लेखेको अनि बङ्गालीले नेपालीमा ट्रान्सलेट गरेको एउटा ठुलो संजोग, बडो मिठो ऐतिहासिक यो चिज भएको छ। यसमा हामी देख्छौँ यो एक प्रकारको भ्रातृत्वको पनि हो र यो दुई संस्कृति र संस्कारको यस मिलन बिन्दु पनि यहाँ भएको देखिएको छ र निश्चय पनि यस पुस्तकले हाम्रो पाठकहरूको मन खिच्ने नै छ। अनि अर्को कुरा, यस यहाँको समाज व्यवस्थामा जुन 86को आन्दोलनमा घटना घटेको थियो, त्यो घटनामाथि सबभन्दा प्रथम लेखिएको उपन्यास नै यो दर्तिएको छ। किनभने अरू उपन्यास यसभन्दा पछि लेखिएको र यो त 2012मा नै लेखेको हुनाले यो पनि एउटा ऐतिहासिक एउटा उपन्यास भएको छ। हामीलाई लाग्छ पाठकवृन्दले अनि यस पुस्तकलाई निस्केपछि यस पुस्तकलाई बडो स्वागतपूर्ण ढङ्गले एउटा अपनाएर यसको पठन पाठन गर्नेछ भन्ने विश्वास हामीलाई छ र यही आशा राखेर यसकै लागि मिहिनेत गर्दै म मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
खासमा यो कुरामा आउनु अगाडि चाहिँ एउटा कुरा भनिहालौँ। 2008-9तिर म यो ठाउँमा त्यति बेला नेपाली आउँदैन थियो मलाई एउटा वृत्तचित्र बनाउनुको लागि क्वेस्ट फर मदरल्यान्ड त्यो बनाउनुको लागि गोर्खाल्यान्ड मुभमेन्ट के कस्तो हो, किन यो आवाज बारम्बार गुन्जिरहेको छ, यो विषयमाथि वृत्तचित्र बनाउनुको लागि चाहिँ दार्जिलिङ आइपुगेको थिएँ। र त्यहाँदेखि बिस्तारै मेरो यो ठाउँसँग पहाडसँग एउटा जुडाउ बनिँदै गयो। विभिन्न प्रकारको काम, सामाजिक कामसँग जोडिएको छौँ, चिया बगानको मजदुरहरूको सङ्घर्षदेखि लिएर साहित्यको कामहरूसँग त्यहाँदेखि जोडिएको छु। र मलाई 2012मा बङ्गलामा आएको थियो यो उपन्यास, विमल लामाको उपन्यास, 616 पेजको एउटा उपन्यास हो। विमल लामा सिङताम बगानमा जन्मिएका हुन्, तर त्यसपछि गएर हुगलीमा उहाँको पढाइ, पछि पुरुलियामा अहिले बस्नुहुन्छ, सरकारी अफिसर हुनुहुन्छ। त उहाँको त्यो उपन्यास बङ्गलामा निकै लोकप्रिय भयो। र त्यति मात्रै होइन, यो उपन्यासमा जुन प्रकारको यहाँको राष्ट्रियताको जुन आवाज छ, आत्मनिर्णयको अधिकारको जुन आवाजको कुरा छ, त्यो जुन सकारात्मक ढङ्गले राखिएको छ, मलाई लागेको थियो, अचम्मै लागेको थियो कि त्यस्तो एउटा कथा, उपन्यास, आख्यान त्यो चाहिँ जुन मान्छेहरूलाई लिएर लेखेको हो उपन्यास, त्यो मान्छेसम्म पुगेको छैन र धेरै यहाँको मान्छेलाई त्यो जानकारी नै छैन, थिएन। कतिजना मुठीभर 5-7 जना म सुनेको छु कि खोजी खोजी त्यो बङ्गला उपन्यास लिएर पढेर फाउन्डेसन भन्ने एउटा पत्रिकाबाट खरसाङको 2018 सालमा एउटा समीक्षा मैले देखेको थिएँ। यो बाहेक त त्यति यसको चर्चा पनि थिएन। अन्त लकडाउनको टाइममा खासमा मलाई त्यो लागेको थियो कि अलिक फुर्सद पनि पाएर यो उपन्यास नेपालीमा गर्नुपर्ने हो, किनभने जुन मानिसहरू लिएर यो उपन्यास हो त्यो मानिससम्म पुग्नुपर्ने हो। यो उपन्यासको खुबी हो कि 32 अध्यायको उपन्यास हो। 7-8 अध्यायसम्म पहाडको जनजीवन, चिया बगानको कथा, बस्तीको जीवन, त्यहाँको दुःख, त्यहाँको पीडा, त्यही कुराहरूबाट सुरु हुँदै बिस्तारै गोर्खाल्यान्डको जुन आवाज गुन्जियो 86मा, त्यो आवाजको कुरा आउँदै मुभमेन्ट एकदम जहाँ ठुलो भएर चर्क्यो त्यहाँसम्म पुगेर फेरि एकर्ड साइन हुने दिनसम्म चाहिँ पुगेको छ यो उपन्यासको कथा। र त्यसको वरिपरि दार्जिलिङको पहाडको जनजीवन, यहाँको संस्कारहरू, यहाँको दलितको कुराहरू, यहाँको महिलाको कुराहरू, यहाँको राष्ट्रियताको जम्मै जम्मै कुराहरू, बगानको दुःख, मजदुरहरूले झेलेका पीडा, त्यो जम्मै कुराहरू चाहिँ बुनिएको छ अचम्मकै एउटा बुनोटले। त्यही कारण मलाई यो लागेको थियो। र किनभने योभन्दा अगाडि चाहिँ आजु रमिता छ र फात्सुङ दुईटा जुन यहाँको दार्जिलिङ पहाडको जीवनको कथा हो, त्यो चाहिँ बङ्गाली समाजसम्म पुर्याउनु मलाई जरुरी लागेको थियो। किनभने राष्ट्रियताको जुन आवाज, त्यो बाँकी त पोलिटिकल बहसको कुरा हो कि कुन आवाज उठ्छ र कुन आवाज कुन प्रकारले राज्य सत्ताले त्यसलाई ह्यान्डल गर्छ, त्यो अर्कै कुरा हो। तर जनसाहित्यको आदान प्रदान त एकदम जरुरी कुरा हो, किनभने एक ठाउँको पीडा मान्छेसम्म पुगेन भने अर्को ठाउँको संवेदनशील मान्छेले कुनै रेस्पोन्स गर्नु सक्दैन। यो उपन्यासको खुबी हो, बङ्गाली समाजमा यसको निकै लोकप्रियता छ। अहिले पनि फेसबुकतिर, गुडरिड्सतिर चर्चा भइरहन्छ र यहाँको मान्छेको जीवनमा किन गोर्खाल्यान्डको आवाज बारम्बार गुन्जिन्छ, त्यो यो उपन्यासबाट धेरै बङ्गाली पाठकहरूले बुझेका छन्। मलाई चाहिँ त्यो प्रतिदानको स्वरूप मलाई फर्काइदिनु मन लाग्यो कि बङ्गाली भाषाबाट चाहिँ नेपाली भाषामा चाहिँ फर्काइदिनु मन लाग्यो। मैले नेपाली सिकेको यसरी बाटोघाटोमै हो, त्यसको प्रतिदान स्वरूप हो यो उपन्यासको अनुवाद मेरो तर्फबाट।
सुन्नुहोस् न, तपाईँले 2008 पनि फेरि अनुवाद पनि गर्नुभयो, यो त ठुलो कुरो हो, यो चाहिँ कसरी सिक्नुभयो नि?
म 2011-12देखि बिस्तारै यताको विभिन्न सामाजिक कार्यसँग संलग्न भएँ। लालीगुराँस हाम्रो पत्रिका, चिया बगान सङ्ग्राम समितिसँग संलग्न छु म। यहाँको राष्ट्रियताको जुन आवाजहरू मुभमेन्ट पहल मुभमेन्ट 2017मा निस्केको थियो, त्योसँग पनि संलग्न थिएँ म। अन्त यही कामहरू गर्दा गर्दा बिस्तारै 2014-15देखि त म अब नेपाली नजानेर चाहिँ हुँदैन, गर्दा गर्दा चाहिँ गरिहालेँ। अन्त जेनरली बङ्गला ल्याङ्ग्वेज लिएर चासो थियो, अन्त त्यहाँबाट चाहिँ अर्को ल्याङ्ग्वेज सिक्नु पनि त्यति जटिल कुरा त होइन, त्यो सिकिहालेको छु।
तपाईँको हिसाबमा नेपाली र बङ्गालीमा
कति समय लाग्यो तपाईँलाई यो फुर्ता लगाउनु यो
अब यो कसरी भन्नु, कहाँबाट सुरु
ट्रान्सलेट? अब त्यो 600 कति
ए उपन्यास
उपन्यासको ट्रान्सलेसन?
600 कति पन्नाको हो नि त यो, होइन?
यो चाहिँ 2020को लकडाउनको टाइममा सुरु गरेको थिएँ। 2020को कति अब सेप्टेम्बरतिर होला सुरु गरेको थिएँ। लकडाउनको समयसम्म चाहिँ निकै स्पिडमै गरेँ, तर त्यसपछि अरू कामको प्रेसरहरू आइहाल्यो। बिस्तारै गर्दा गर्दा जनवरीमा, यो लास्ट जनवरीमा चाहिँ यसको फर्स्ट ड्राफ्ट सकेको थियो। अनि त्यसपछि यसको सम्पादनको कामहरू अरू धेरैजनाले मद्दत गर्नुभयो, यहाँको साहित्यकारहरू कतिजना मद्दत गर्नुभयो। अन्त त्यो सहयोग।
के तपाईँ तयार हुनुहुन्छ? म त तयार छु, के तपाईँ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2। प्रतिभाको खोजी यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट। अक्टोबर 15 र 16 तारिक कालिम्पोङ, 29 र 30 तारिक गान्तोक, नोभेम्बर 5 र 6 तारिक Darjeeling। Dear Lotteries Himalayan Idol दोस्रो संस्करणबारे थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ।
अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Swastik Tower, Salugara, Siliguri के लिए लाया है 2 BHK flat मात्र 22,61,000 रुपए ऑनवर्ड्स में। अभी नहीं तो कभी नहीं। स्वास्तिक टावर अतिरिक्त सुविधाएं: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Swastik Tower, Salugara, Siliguri. Booking के लिए अभी कॉल करें 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर Electricals, Annex Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
Himalayan Cane Furniture, यहाँ पे उपलब्ध है attractive cane sofa set, dining set, crystal के bedroom set, sofa set, dining set, office furniture. Tata Steel product के स्टील एंड स्टाइल में है 3 डोर और 2 डोर अलमीरा, dressing table, office furniture. Karlon Sofa World में मिलेंगे sofa set, mattress, pillow, protector bedsheet एवं सभी तरह की फर्नीचर और फर्निशिंग। पूजा ऑफर में है अप टू 20% डिस्काउंट और अट्रैक्टिव गिफ्ट। 35 सालों की विश्वसनीय प्रतिष्ठान Himalayan Cane Furniture, near Vishwadeep Cinema Hall, Pradhan Nagar, Hill Cart Road, Siliguri.